नमस्कार। आजको कथा एउटा सत्य कथा रहेको छ, या भनौँ कसैले आफैले भोग्नु भएको जीवन कहानी रहेको छ। र यो कथा पठाउँदाखेरि उहाँले मेरो नाम चाहिँ नभनिदिनु होला भन्नुभएको छ र त्यही कारणले गर्दाखेरि मैले उहाँको नाम गोप्य राख्न चाहेँ। यो कथा एकजना दिदीको रहेको छ। उहाँले यस कथा लेख्नुको तात्पर्य भनेको यो कथाले कोही एकजनालाई भए पनि हौसला मिलोस्। लेखकको नाम गुमनाम रहेको यस कथाको शीर्षक उहाँले जिन्दगीको यात्रा भनेर दिनुभएको छ। यो कथा यसरी सुरु हुन्छ। खै कहाँबाट सुरु गरौँ मेरो जिन्दगीको कहानी? मैले हाँसी हाँसी सुनाए पनि हजुरहरू सुन्दै रुनुहुनेछ। मेरो जन्म आजभन्दा 35 वर्ष पहिले तनहुँ जिल्लाको ब्यास नगरपालिका वडा नम्बर 6 मा भएको थियो। मभन्दा माथि दुईजना दाजुहरू हुनुहुन्छ। परिवारमा म तेस्रो सन्तानको रूपमा जन्मिएकी भए तापनि मभन्दा पछाडि अरू 3 बहिनीहरू र एउटा भाइ पनि रहेको छ। हाम्रो परिवार ठुलो थियो, तर पनि धेरै रमाइलो थियो। गरिब थियौँ र पनि खुसी थियौँ। बाबाको जागिर थिएन, खेती किसानी नै हाम्रो मुख्य आम्दानीको स्रोत थियो। जसोतसो जिन्दगी चलिरहेको थियो। मभन्दा माथिका दुई दाजुहरू मलाई धेरै माया गर्नुहुन्थ्यो। जता जाँदा पनि म दादाहरूसँगै जान्थेँ, दादाहरूसँगै खेल्थेँ, सँगै स्कुल जान्थेँ। एकदमै खुसी र रमाइलो थियो मेरो जिन्दगी। साँच्चीकै भन्नुपर्दाखेरि मैले सानोमा मम्मी बाबाको भन्दा पनि धेरै माया दाईहरूबाट पाएको थिएँ। यसरी नै कहिले मेलापात, कहिले वन जङ्गल त कहिले स्कुल, यस्तै यस्तै गरेर मेरो बाल्यकाल अगाडि बढिरहेको थियो। मेरो परिवार गरिब भए तापनि हामी छोराछोरीलाई जसोतसो पढाउनु भएको थियो। बिहान खाए बेलुका के खाने पत्तो हुन्थेन। आँटो पिठो र मकै यही नै हाम्रो मुख्य खाना थियो। नयाँ कपडाको नाममा त हामीले दसैँमा स्कुलको ड्रेस पाउँथ्यौँ। यस्तै पारिवारिक समस्याहरूले गर्दाखेरि हामीलाई धेरै पढाउन सक्नु भएन घरबाट र नचाहँदा नचाहँदै पनि कक्षा 8 पास गरिसकेपछि मेरो पढाइ त्यहीँ रोकियो। दाईहरूले पनि धेरै पढ्नु भएन। उहाँहरू नेपाल आर्मीमा जानुभयो र दादाहरू जागिर गइसकेपछि मलाई पनि एक्लो महसुस हुन थाल्यो। छन त मभन्दा मुनि मेरो बहिनीहरू र भाइ पनि थियो, तर पनि म सधैँ दाईहरूसँग रमाउँदै आएको भएर होला दाईहरू बिना म एक्ली भएकी थिएँ। उमेरले 15 वर्ष मात्र भएकी थिएँ। घरमा मेरो बिहेको कुरा चल्न थाल्यो। दाईहरू बाहेक मलाई माया गर्ने एउटा अर्को मान्छे पनि थियो। हाम्रो प्रेम 6 कक्षादेखिको थियो। मलाई माया गर्ने मान्छे, अहिलेको भाषामा भन्नुपर्दाखेरि मेरो बिएफ राज। हामी एकअर्कालाई धेरै माया गर्थ्यौँ, तर हाम्रो सम्बन्धको बारेमा उसको बहिनी र मेरा दुईजना साथीहरू बाहेक अरू कसैलाई पनि थाहा थिएन। ऊ पनि नेपाल आर्मीमा नै भर्ती भएको थियो। ऊ गाउँमा नै भएको भएदेखि मेरो विवाहको कुरा चल्दैछ, आउनु, हजुर आमा र बाबासँग मलाई मागेर लैजानु, नदिए भगाएर लैजानु पनि भन्थे होला। तर ऊ नेपाल आर्मी बनेर देशको रक्षा गर्न कहाँ खटिएको छ? माओवादी र सरकारको लडाइँमा आर्मी र पुलिसको ज्यान दिनदिनै गइरहेको थियो। थाहा थिएन मेरो प्यारो मान्छे र मेरो प्यारो दाईहरू पनि कुन दिन कहाँ माओवादीको गोली लागेर शहीद घोषणा गरेको समाचार आउने हो, केही पनि थाहा थिएन। माओवादीको डरले गाउँमा आउन पनि डर थियो। अहिले जस्तो मोबाइल पनि थिएन फोन गर्नको लागि। मेरो राज पनि मदेखि धेरै टाढा थियो। यता मेरो बिहे हुने पक्का भयो, उता माया गर्ने मान्छे मेरो राजको अत्तो पत्तो थिएन। नचाहँदा नचाहँदै पनि 16 वर्षको उमेरमा नै मेरो बिहे भयो। मेरो बिहे एउटा सानो परिवारमा भएको थियो। 2 छोरा, 1 छोरी, सासू ससुरा, जम्मा 5 जनाको परिवार थियो। ठुलो छोरा भने सानैमा भारतको मुम्बईमा पैसा कमाउन गएर उतै हराएको रहेछ र त्यही कारणले कान्छो छोराको पहिले बिहे गर्नुभएको रहेछ। मेरो श्रीमान कान्छो छोरा हुनुहुन्थ्यो।
मेरो बिहेमा मलाई माया गर्ने दाईहरू पनि आउनु भएन र मलाई एकदमै धेरै माया गर्ने मेरो मान्छेलाई पनि मैले गुमाउनु पर्यो। बाबा आमाले छोरीलाई बोझ ठानेर छिटै कन्यादान गरेर कर्तव्य पुरा गर्नुभयो र बिहे भइसकेपछि मैले सबैलाई भुलेर आफ्नो घर परिवार र श्रीमान यिनै सबै थोक हुनुहुन्छ भनेर आफ्नो कर्तव्य र जिम्मेवारी पुरा गर्दै गएँ। मेरो श्रीमान मलाई राम्रो मान्छे जस्तो लागेन। उहाँ केही पनि काम गर्नुहुन्थेन। दिनभरि जाँड रक्सी खाएर हल्ला गर्ने, दुनियाँसँग झगडा गर्ने र बेलुका घर आइसकेपछि आफू पुरुष भएको घमण्ड देखाउँदै आफ्नो इच्छा पुरा गरेर आनन्दसँग सुत्ने, बस यही काम थियो उहाँको। बुढाको माया कस्तो हुन्छ त्यो मैले कहिले पनि थाहा पाइनँ। भर्खरै 16 वर्षकी मलाई पनि के राम्रो के नराम्रो त्यति केही पनि थाहा थिएन। घाँस दाउरा र मेलापात गरेर मेरो जिन्दगी चलिरहेको थियो। यसै क्रममा 17 वर्षको उमेरमा मेरो ठुलो छोरीको जन्म भयो। छोरीको आगमनले परिवारमा सबैजना धेरै खुसी हुनुभयो, तर मेरो श्रीमानलाई भने केही फरक परेन। भर्खरै 17 वर्षकी म आफैमा केटाकेटीपन बाँकी नै थियो, तर पनि आमा बनिसकेकी थिएँ। जिम्मेवारी थपिएको थियो। बच्चालाई कसरी स्याहार सुसार गर्ने यो पनि थाहा थिएन। रातिमा छोरी बिरामी भएर रुँदाखेरि मेरो श्रीमान निन्द्रा खराब भयो भन्दै रिसाउँदै अर्को कोठामा गएर सुत्ने गर्नुहुन्थ्यो। के भयो, किन रोएको, छोरी तिमीलाई कस्तो छ, कहिले पनि सोध्नु भएन। उहाँलाई त हामी उसको जिम्मेवारी हो भनेर पनि थाहा थिएन। यसरी दुःख कष्टसँगै जसोतसो मेरो जिन्दगी चलिरहेको थियो। मेरो छोरीले कहिले पनि पेट भरेर मेरो बुबु खान पाउँदिनथे। बिहानदेखि बेलुका रातिसम्म मेरो काम घाँस दाउरा र मेलापात गरेर जान्थ्यो। घरमा छोरी भोकले रुँदाखेरि मेलामा आफ्नो छाती रसाउने गर्थ्यो। त्यही पनि बाबा आमाले आजदेखि तेरो घर त्यही हो, राम्रोसँग घर गरेर खानु छोरी भनेर पठाउनु भएको थियो। माइतीको इज्जत जोगाउनको लागि मैले कति खुनको आँसु बगाएको छु मलाई मात्र थाहा छ। श्रीमानमा अझैसम्म पनि कुनै सुधार आएको थिएन। रक्सी खाएर आउने, घरमा कुटपिट गर्ने, यातना दिने दिक्क बनाइसक्नु भएको थियो। धेरैपल्ट सम्झाउने कोसिस नगरेको पनि होइन। अब त हाम्रो छोरी पनि भइसकिन्, केही कमाउनुपर्छ बुढा, म घर हेर्छु, हजुर बाहिर जानु भनेर कहिले भारतको मुम्बईमा त कहिले दिल्लीमा पठाइरहे। आफैले पैसा ऋण खोजेर पनि पठाए, तर पनि गाउँमा हल्लेर डुलेर जाँड रक्सी खाएर दिन बिताउने मान्छे अर्काको देशमा घोटिएर कहाँ बस्न सक्छन् र? जता पठाए पनि एक महिना नबित्दै घर फर्केर आउनुहुन्थ्यो। जति भने पनि कहिले पनि लागेन। उल्टो साहुको ऋण मात्र बढ्दै गयो। जे जस्तो भए पनि सहनै पर्ने नारीको जिन्दगी मैले पनि सहँदै बसेँ। सासूको मुटु छुने तीखो वचन, नन्दको हेपाई, ससुराको थर्काई र श्रीमानको शारीरिक तथा मानसिक चोटले म जिउँदो छु कि मरेकी छु केही पनि थाहा पाउँथिनँ। म पागल जस्तै भएकी थिएँ र यसै बीचमा म फेरि पनि आमा बन्ने भएकी थिएँ। एउटी छोरीको त राम्रो हेरविचार भएको थिएन, अब अर्को सन्तान कसरी जन्माउने? म के गरौँ? रहरले होइन, जबरजस्ती आफ्नै श्रीमानबाट हरेक रात बलात्कार हुने गर्थे म। कहिले पनि मेरो इच्छा चाहनाबाट केही पनि हुन्थेन। त्यस घरमा मेरो हैसियत भनेको एउटी काम गर्न बसेकी नोकर्नीको जस्तो थियो। दिनभरि काम गर्ने, बेलुका राति श्रीमानको इच्छा पुरा गर्ने, जबरजस्ती ऊ मेरो शरीरसँग खेलेर आफ्नो प्यास मेटाउने गर्थ्यो। पीडामा मन खोलेर रुन पनि पाउँदिन थिएँ। यस्तै जबरजस्तीको शिकारमा म फेरि पनि दोस्रो सन्तानको आमा बन्न गइरहेको थिएँ। यो चिज खायो भनेदेखि गर्भ पेटको बच्चा जान्छ भनेर थाहा पाएको जति मैले सबै कुरा खान्थेँ। बच्चा एबोर्सन गर्नको लागि पनि गएको थिएँ, तर बुढोसँगै लिएर आउनु भनिसकेपछि फिर्ता आएँ। नचाहँदा नचाहँदै पनि मेरो दोस्रो बच्चा हुँदै थियो। जति नै फाल्ने कोसिस गरे पनि, जे जे खाए पनि यदि जन्मन लेखिएको छ भनेदेखि नि राम्रोसँगै जन्मने रहेछ। 19 वर्षको उमेरमा मेरो सानी छोरीको जन्म भयो। यसरी श्रीमानको माया नपाएर नै म दुई सन्तानकी आमा भइसकेकी थिएँ। र सानी छोरी जन्मिसकेपछि उसले अब म नेपालमै गाडी चलाउँछु, राम्रोसँग काम गर्छु, तँलाई र छोरीहरूलाई अब दुःख दिने छैन, मलाई लाइसेन्स बनाउने पैसा खोजिदे भनेर भन्नुभयो। जिन्दगीमा मलाई कहिले पनि मन नपर्ने पेसा नै ड्राइभर थियो। तर पनि केही नगर्नुभन्दा यही काम भए पनि गरे छोरीहरू पाल्नलाई सजिलो होला भनेर माइतीमा गएर दाईहरूसँग रुँदै पैसा मागेर उसलाई गाडीको लाइसेन्स बनाउन पठाएँ र लाइसेन्स पनि भयो। र लाइसेन्स भइसकेपछि उसले एउटा साहुको गाडी चलाउन पायो। केही महिनासम्म सबै कुरा ठिक हुँदै थियो। 2-4 हजार भए पनि कमाएर घरमा दिनुहुन्थ्यो। छोराको कमाइ आउन थालिसकेपछि मलाई पनि थोरै भए पनि घरमा राम्रो हुन थालेको थियो। बिहे भएको 5 वर्षपछि बल्ल थोरै खुसी हुन पाएकी थिएँ। तर म अभागीको भाग्यमा खुसी कहाँ लेखिएको थियो र झन् ठुलो पीडा आयो। मेरो श्रीमान घरमा बुढी र छोरीहरू छन् भन्ने कुरा भुलेर बाहिर अर्कै आइमाईसँग सम्बन्ध जोडेर उतै बस्न थाल्नुभयो। घरमा आउन पनि छोड्नुभयो। पैसा पठाउन दिन सबै बन्द भयो। एउटी श्रीमान नभएकी विधवा एकल महिलासँग उहाँको अफेयर भएछ। मैले सम्झाउने बुझाउने धेरै कोसिस गरेँ र त्यो आइमाईलाई पनि भने, उहाँ मेरो श्रीमान हुनुहुन्छ, उहाँको पछि नलाग्नु भनेर। तर मेरो केही पनि लागेन। उल्टै मलाई तैँले तेरो श्रीमानको इच्छा पुरा गर्न नसकेर मसँग आएको, सके आफ्नो बुढा लैजा, मैले त छोड्दिनँ भनेर भन्न थाले। एउटी नारी भएर अर्को नारीको पीडा नबुझ्ने आइमाईसँग मेरो केही लागेन। उल्टो श्रीमानलाई चाहिने नचाहिने कुरा लगाएर मलाई कुटपिट गरी घरबाट निस्किएर जा भनेर आधा रातमा म र मेरो छोरीहरूलाई घरबाट निकालियो। सासू ससुराले पनि केही भन्नु भएन। अहिले सम्झिँदा पनि यो लेखिरहँदा मेरो आँखामा आँसु भरिएको छ, मुटुमा भक्कानो फुटेर आएको छ भने त्यो बेला म माथि के बितिरहेको थियो होला। रातिको 10 बजे, माघको महिना, चिसो रात। उसले त्यस आइमाईलाई घरमा भित्र्यायो भने हामी 3 आमा छोरीलाई बाहिर पठायो। यदि मैले छोरीसहित चुपचाप घर नछोडे दुवै छोरीलाई मारेर रातारात खाल्टोमा पुर्ने धम्की दियो। छोरीहरूको जिन्दगी बचाउन भए पनि मैले राति 10 बजे घरबाट हिँडेँ। कहाँ जाने यति राति, दुई बच्चाहरू साथमा थिए। छिमेकीको घरमा गुहार माग्दै धेरैको ढोका पनि मैले ढकढकाएँ, तर उसको डरले हो कि या मानवता नभएको गाउँ भएर हो, कसैले पनि ढोका खोलेर बास दिएनन्। यस्तैमा रातिको 12 बजिसकेको थियो। अब कहाँ जाने मैले केही सोच्न सकेको थिइनँ। नजिकै एउटा गणेश मन्दिर थियो। त्यही मन्दिरको पेटीमा छोरीहरू लिएर भगवान मेरो छोरीहरूको रक्षा गर्नुहोस् भनेर म त्यहीँ बास बसेँ। छोरीहरू जाडोले काँपिरहेका थिए। मेरो आँखाबाट आँसुको भेल बगिरहेको थियो। यसरी नै बिहानको 5 बज्यो। अलिकति उज्यालो भयो। उसले दिएको धम्की सम्झिएँ। कसैलाई केही भनेर मान्छे बटुलेर आइस भनेदेखि तेरो छोरीहरूलाई मारेर बरु म जेल जान्छु, उसले यस्तो भनेको थियो। अहिले जस्तो म बुझ्ने पनि थिइनँ, मोबाइल फोन थिएन। माइतीलाई भनौँ भनेदेखि पनि कोसँग गुहार मागौँ, रातिमा त बास नदिने यो समाजले मलाई दिनमा के न्याय देला र? यही सोचेर बिहान झिसमिसेमै गाउँका कोही पनि नउठ्दै रातभरिको अनिदो, श्रीमानको पिटाइले थला परेको शरीर, खाली खुट्टा, एउटा छोरी पिठ्यौमा अर्को छोरी काखमा बोकेर म गन्तव्यविहीन बाटोमा गाउँबाट हिँडेँ। मसँग जम्मा 150 रुपैयाँ थियो। बजार झरेँ र छोरीहरूलाई पेटभरि खाना खुवाएँ। मैले पनि चिया र बिस्कुट खाएँ र सोचेँ, आज अन्तिम दिन हो हामी तीन आमा छोरीको यो संसारमा। अब कहाँ जाने? आफ्नो बाउ त आफ्नो भएन, तेरो छोरीहरू मार्छु भनेर भन्छ भने मेरो छोरीहरूको अब कोही पनि छैनन्। माइती पनि बिहे नहुँदासम्म आफ्नो हो, जाँदिन भनेर अब कसरी चाहिँ मर्दा सजिलो होला, मेरो दिमागमा यही सोच आयो। झुन्डिएर मर्नको लागि त छोरीहरूलाई पहिला मार्नुपर्छ, यो हुँदैन, बरु विष खाएर मर्न ठिक होला हो। यही सोचेर म एउटा औषधि पसलमा छिरेँ र दाई मान्छे मार्ने औषधि दिनु न भनेर मैले औषधि पसलेसँग मागेँ। तर औषधिको साटो मलाई त बाउलाई आइमाई पागल भनेर पो धपाए। हे भगवान, अब कसरी मर्ने भन्दै म एउटा चौतारीमा बसेर सोचिरहेको थिएँ। नजिकै रेडियोमा एउटा समाचार सुने। मर्स्याङ्दीको पुलबाट हामफाली एक युवकको घटनास्थलमै मृत्यु। यो कुरा सुन्दाखेरि म मनमा नै खुसी भएँ, मर्ने आइडिया बल्ल आयो भनेर। एउटी छोरी बोक्छु, एउटा काखमा लिन्छु र निदाएको बेलामा हाम फाल्छु, कहानी खत्तम भन्दै म मर्स्याङ्दीको पुलतिर लागेँ। मनमा न त डर थियो, न त लाज, न त पिर। मर्ने भइसकेपछि सबै कुरा हरायो। मनमा नै बाबा, आमा, दाजु भाउजूहरू, बहिनीहरू, साथीहरू र मलाई माया गर्ने प्यारो मान्छे उसलाई पनि सम्झिएँ र रातको प्रतीक्षामा पुलको नजिकै बसेँ। मर्स्याङ्दीको पुल नजिकै रहेको एउटा रुखमुनि सुनसान रातको प्रतीक्षा गरेर म बसिरहेकी थिएँ। सानी छोरी काखमा बसेर बुबु चुस्दै मस्त निदाएकी थिए। ठुली छोरी नजिकै रमाउँदै खेलिरहेकी थिए। उनीहरूलाई के थाहा, अब केही घन्टापछि यो सुन्दर संसार छोडेर जानु छ, आफ्नै मम्मीको हातबाट मारिँदैछौ भनेर म भगवानसँग प्रार्थना गरिरहेकी थिएँ, मलाई माफ दिनु भगवान भनेर। म यसै टोलाएर बसिरहेको थिएँ। अचानक एउटा आवाज मेरो कानमा गुन्जियो, दिदी तँ यहाँ कता जान लागेकी? यो आवाजले म झस्किएँ। अगाडि हेरेँ, भाइ रहेछ। भाइ यहाँ कसरी आइपुग्यो? कसरी थाहा पायो भाइले हामी मर्दैछौँ भनेर? मैले भने, यतै आएको, तँ कता गएर आएको? उसले भन्यो, हामी त स्कुलबाट मनोकामना मन्दिर भ्रमण गर्न आएको। मैले भने, ए ल ल जा घरमा। भाइले सायद मेरो अनुहार र हालत देखेर अनुमान लगायो होला। भन्यो, साँचो साँचो भन् त दिदी, के भयो अनि कता जान लागेको? मैले भने, केही होइन। त्यसपछि उसले भान्जीसँग सोध्यो, भान्जी कहाँ जान लागेको? भर्खरै 4 वर्ष पुगेकी थिए। उसले तोते बोलीमा भने, हामी त मामा भगवानको घरमा जान लागेको। घरमा त बाबाले पिटेर हिजो त हामी मन्दिरमा सुतेको। मामा भगवानको घरमा त सुख हुन्छ रे है, मिठो खाना पनि पाइन्छ रे। भान्जीको यो बोली सुनेर भाइले रुँदै काखमा बोकेर गाडीमा लगेर राख्यो र सर मिसहरूसँगै लिएर आयो। आफ्नो जन्म गाउँको सर मिसहरूलाई देखेर म डाको छोडेर रोएँ। सबै कुरा भने। उहाँहरूले मलाई सम्झाइ बुझाइ गरेर त्यही स्कुल बसमा माइती लिएर आउनुभयो। माइती घर पुगिसकेपछि भाइले सबै कुरा बाबा र आमासँग पनि भन्यो र म माइतीमा नै बस्न थालेँ। तर बिहे गरेर पराई घर गएकी छोरीलाई माइतीमा पनि राम्रो नहुने रहेछ। पहिला सानोमा बाबा मम्मीले गाली गर्दा पनि मेरो पक्षमा मम्मी बाबासँग झगडा गर्ने दाईहरू थिए। तर आज मेरो जिन्दगीमा यति ठुलो भुइँचालो आउँदा पनि के भयो बहिनी भनेर दाईहरूले सोध्नु पनि भएन। दाईहरू छुट्टिएर अलग्गै बस्नु भएको थियो। दाईहरू त मसँग बोल्न पनि खोज्नु भएन। भाइ त सानै थियो, कक्षा 9मा पढिरहेको थियो, कमाउने भएको थिएन। कमाउने दाईहरू बिहेपछि अलग भएर बस्नु भएको थियो। छोरा ठुला भएपछि जागिर खाएर हामीलाई सुखसँग पाल्नेछन् भन्ने बाबा आमाको सपना थियो, तर कठै बिचरा बाबा आमालाई घर चलाउन पनि गाह्रो थियो। त्यसमाथि हामी 3 आमा छोरीको जिम्मेवारी उठाउन सजिलो थिएन। म जाम त कता जाम, यी साना साना छोरीहरू लिएर आफूले कमाएर आमा बालाई सुख दिने बेलामा म आफै माइतीको बोझ भएकी थिएँ। केही काम गर्छु भनेर मैले धेरै कोसिस गरेँ। साना छोरीहरू र धेरै नपढेको भएर मैले केही पनि काम पाउन पनि सकिनँ। एक दिन मेरी ठुली भाउजूले सल्लाह दिनुभयो, विदेश जाऊ, र उहाँले नै पैसा पनि खोजिदिनु भयो र साथ पनि दिनुभयो। भाउजूको सहयोग र समर्थनले म 2067 सालमा हाउसमेडको काममा दुबई पुगेँ। आफ्नो जिल्लाबाट अर्को जिल्लासम्म पनि कहिले नगएकी म आज समय र परिस्थितिले गर्दाखेरि सात समुद्र पारी आएकी थिएँ। भाषा केही पनि जान्दिनथेँ, हिन्दी पनि राम्रोसँग बोल्न जानेकी थिइनँ मैले। एउटा इन्डियन फ्यामिलीको सानो घरमा 6 महिनाको बच्चा हेर्ने काम मेरो थियो। मेरो काम सजिलो थियो मेरो लागि। दुई बच्चाहरूको मम्मी भएको भएर पनि मलाई बच्चाहरू हेर्न सजिलो थियो। सेलरी पनि राम्रो दिन्छु भनेको थियो। दुखी थिएँ, आफ्ना साना छोरीहरूलाई माइतीमा एक्लै छोडेर आएकी थिएँ। खुसी पनि थिएँ, अब दुःख गरेर एक टुक्रा जग्गा जमिन किन्छु, सानो दुई कोठाको घर बनाउँछु र जति दुःख भए पनि आफ्नो दुवै छोरीहरूसँग खुसीले बस्छु। मेरो सपना यति मात्र थियो, ठुलो केही पनि थिएन। आएको एक महिना पनि पुरा गरेँ, पहिलो सेलरी पनि पाएँ। नेपाली 18,000 जति हुने थियो। त्यो बेला मेरो सेलरी 900 दिराम थियो। म धेरै खुसी भएकी थिएँ, अब त मेरो पनि सुखको दिन आउने भयो भनेर। पहिला त भाउजूले खोजेको ऋण तिर्नु छ हो, म यस्तै सोचेर काम गरिरहेको थिएँ। तर अभागी मेरो खप्पर कहाँ सोचे जस्तो हुन्छ र। मेडिकल फेल भएको रिपोर्ट आयो। मेरो सपना सिसा फुटे झैँ चकनाचुर भयो। दुई चार पैसा कमाएर आउँछु भनेर परदेश गएँ कि, तर अभागी म जस्तो गएको उस्तै खाली हात फर्किनु पर्यो। पहिला त दुःख कष्ट र पीडा मात्र थियो, अब त झन् ऋण पनि भयो। हे भगवान, अझ कति दुःख दिन्छस् मलाई, अझै कति परीक्षा लिन्छस् दैव मलाई। अब कहाँ जाने? अब त गाउँमा पनि विदेश गएर आए कि भनेर नराम्रो नजरले हेर्नेछन्। गाउँमा अहिले पनि विदेश जाने केटीलाई समाजले राम्रो मान्दैन। म त झन् सानैबाट ठगिएकी अभागी, कसैले पनि राम्रो सोच्ने छैन। यस्तै सोचेर माइती आएँ। छोरीहरू त धेरै खुसी भए, मम्मी आउनुभयो भनेर, तर अरू कसैको अनुहार खुसी भएन। र पनि अब नेपालमै केही गर्छु भनेर मैले कामको खोजी गर्न थालेँ र एउटा एसएलसी होस्टलमा खाना बनाउने काम पाएँ। तलब थियो महिनाको 4000। नहुने मामाभन्दा कानो मामा जाति भनेको झैँ म त्यही काम गर्न थालेँ। बिहान 5 बजेदेखि राति 11 बजेसम्म काम गर्न पर्थ्यो। काम धेरै दुःख थियो। 200 भन्दा बढी विद्यार्थीलाई खाना बनाउने काम सजिलो हुने कुरै भएन। तर जति दुःख भए पनि छोरीहरूको लागि गर्न बाध्यता थियो। यसरी नै एक वर्ष बित्यो। एक दिन मेरो एकजना भेनाजु हुनुहुन्थ्यो कतारमा। उहाँले कतार आऊ एकपल्ट, म सहयोग गर्छु, के थाहा यहाँ राम्रो हुन्छ कि भनेर भन्नुभयो। र त्यसपछि मैले पनि सोचेँ, यस्तो महँगीको जमाना छ, यहाँ कमाएको 4000 त छोरीलाई पढाउन पनि पुगेको छैन, बरु एकपल्ट अझै कोसिस गर्छु भनेर हुन्छ भने। बाबा आमा र भाइसँग सल्लाह गरेर छोरीहरूलाई भाइको जिम्मा लगाएर सन् 2011मा फेरि पनि आफ्नो भाग्यको परीक्षा गर्नको लागि म कतार उडेँ। एउटा क्लिनर कम्पनीको लागि म आएकी थिएँ र आउने बित्तिकै मेरो काम कतारको सरकारी हमाद हस्पिटलमा सरसफाइको लागि काम पर्यो। काम सजिलो थियो, झाडु पोछा र पुसपास गर्ने। यो काम मेरो लागि कुनै ठुलो कुरा थिएन, कुनै गाह्रो थिएन। सबैले मेरो कामको तारिफ पनि गर्दथे। म धेरै नबोल्ने भएको भएर होला सबैले मलाई माया गर्नुहुन्थ्यो। रुममा पनि म सबैको प्यारी थिएँ। सुरुमा मेरो सेलरी जम्मा 750 रियल थियो, नेपाली रुपैयाँ त्यस्तै 15,000 हुन्थ्यो। तर पनि नेपालको कमाइभन्दा त धेरै राम्रो थियो र बिस्तारै हरेक वर्ष 100को दरले बढ्दै जान्छ भनेर भन्थे। म यो कुराले निकै खुसी पनि थिएँ। काम र दाम दुवै राम्रो थियो। तर यहाँ पनि मेरो फुटेको भाग्य सँगै आएको थियो। कहाँ खुसी हुन पाउँथे र? फेरि पनि मेडिकल फेल भयो। अब त बाँच्नुभन्दा मर्नु नै ठिक होला जस्तो लाग्यो। सुनेको थिएँ विदेशमा कुनै कारणले या एक्सिडेन्ट भएर मृत्यु भयो भनेदेखि नेपालमा परिवारले 5 लाख पाउँछन् रे। मेरो दिमागमा झट्ट आयो, मेरो छोरीहरूको भविष्य राम्रो हुन्छ। अब मेरो छोरीहरूको भविष्यको लागि भए पनि मैले यहीँ कतारमै मर्नुपर्छ। नेपाल सरकारले दिने 5 लाखले छोरीहरू पढ्नेछन्, ठुलो भएपछि दुःख गरेर भए पनि खान्छन्। यही सोचेर भाइको नाममा एउटा चिठी लेखेँ। सबै कुरा बताएर अन्तिममा लेखेँ, आजदेखि भान्जीहरू तेरो जिम्मेवारी, भाइ मेरो मुटुको टुक्राहरूको राम्रो ख्याल गर्नु, उही तेरो अभागी दिदी। यस्तै गरी छोरीहरूको लागि पनि एउटा चिठी लेखेँ। मेरा प्यारा छोरीहरू, मलाई माफी दिनु, मसँग अब अर्को कुनै पनि विकल्प छैन मर्नु बाहेक। धेरै सङ्घर्ष गरे छोरीहरू, अब मम्मी थाकिसके। तिमीहरूको लागि मर्न जरुरी छ। 5 लाख कमाउन मैले पुरै जिन्दगी काम गरे पनि सक्दिनँ नेपालमा। विदेश तिमीहरूको मम्मीको लागि राम्रो भएन। त्यसैले छोरीहरू, तिमीहरूलाई पढाउनको लागि पैसा चाहिन्छ र त्यो पैसा मेरो मृत्युपछि आउँछ। धेरै माया र धेरै आशीर्वाद छ मेरो छोरीहरू। उही अभागी मम्मी। र त्यति लेखिसकेपछि मैले ब्यागमा राखेँ अनि रुममा रहेका सबै साथीहरूलाई म एकछिन बाहिर गएर आउँछु भन्दै बिदा मागेँ। एकजना दिदीले कता जान्छौ, म पनि आउँछु भनेर भन्दै हुनुहुन्थ्यो। मैले पर्दैन दिदी, म यहीँ नजिक हो, म छिट्टै आउँछु भन्दै निस्किएँ मर्नको लागि रुमबाट। म रुमबाट निस्किसकेपछि एउटा हाइवे रोडमा उभिएकी थिएँ। रङ साइडबाट बाटो काट्ने र जानी जानी गाडी एक्सिडेन्ट भएर मर्ने विचार मेरो थियो र सडकतर्फ मैले पाइला अगाडि बढाएँ। मैले सडकतर्फ 2 पाइला मात्र अगाडि बढाएको थिएँ। हातमा भएको 1200 मोडलको नोकिया मोबाइल सेटमा सुपरभाइजरको कम्पनीबाट फोन आयो। सोचे अब तेरो मेडिकल फेल भयो, नेपाल फिर्ता जा। सायद यही भन्नको लागि त होला नि। म यहाँ संसारबाटै जाने तयारी गरिरहेकी छु। फोन उठाउँदिनँ। म एकछिन अडिएर फोन नउठाइकन बसेँ, तर मोबाइल बजिरहेको थियो। मैले फोन उठाएँ। हेलो सर, उताबाट आवाज आयो।
तुम किधर हो? कल सुबह 7 बजे तुम्हारा मेडिकल रिचेक होने वाला है, रेडी होकर बैठना।
त्यसपछि मैले भने, क्या फाइदा सर, जितनी बार मेडिकल टेस्ट गरे नि मेरो छातीका दाग नहीं जाता है। उसले भन्यो,
ऐसी बात नहीं है, तुम कल आ जाना।
यति भन्दै उसले फोन काट्यो। सोचे के थाहा यो भगवानको कुनै राम्रो सङ्केत त होइन मेरो लागि। केही छैन, भोलि फेरि मेडिकल गर्न जान्छु, पास नभए पर्सि चाहिँ पक्का मर्छु, आजलाई मर्न क्यान्सल। यही सोचेर म कोठामा गएँ र खाना खाएर सुतेँ। भोलिपल्ट बिहानै कम्पनीको गाडी आयो। हस्पिटलमा गएँ। डाक्टरले हातमा सुई लगाइदियो अनि भन्यो, भोलि बिहानसम्म यो इन्जेक्सनले तेरो हातमा केही पनि असर देखाएन भनेदेखि त मेडिकल पास, भोलि फेरि आइज। मेरो छातीमा कालो दाग देखिएको कारणले गर्दाखेरि यो दाग क्यान्सर हो कि नर्मल हो भनेर रिचेक गरेको रहेछ। म सानो हुँदाखेरि मलाई निमोनिया भएको थियो रे र धेरै औषधि गर्दा पनि निको नभएको रे, अनि मरी भनेर तुलसीको मोठमा सुताएका थिए रे। अचानक म जिउँदो भएर रोएको थिएँ रे। आमाले भन्नुभएको थियो म ठुलो भएपछि यसले त मृत्युलाई पनि जितेर आएकी छ, सानोतिनो दुःखले मर्दिन यो भनेर आमाले भन्ने गर्नुहुन्थ्यो। र म तुलसीको मठबाट बाँचेर आएको भएर मेरा दाईहरूले मेरो नाम नै तुलसी राखिदिनु भएको रे। अहिले पनि मेरो नागरिकता र पासपोर्टमा मेरो स्कुलको नाम तुलसी नै छ। यस्तै यस्तै विगतको कुरा सम्झँदै म भोलिपल्ट फेरि हमाद हस्पिटलमा गएँ। डाक्टरले चेकअप गर्यो र हाँस्दै भन्यो, तुलसी गुड। यो सुनेर म त्यो समय यति खुसी भएँ नि, यति खुसी कि त्यो कुरा म यहाँ बताउन पनि सक्दिनँ। सायद अस्ति मरेको भए। मलाई मृत्युको मुखबाट फोन गरेर बचाउने सुपरभाइजरलाई धेरै धेरै धन्यवाद दिएँ। र त्यसपछि कतारमा मेरो आइडी बन्यो। सबै कुरा एकदमै ठिक हुँदै हुँदै गयो। मैले धेरै मन लगाएर काम गर्न थालेँ। आएको ऋण पनि तिरेँ, भिनाजुको दुबई जाँदाको ऋण पनि तिरेँ, छोरीहरूलाई बोर्डिङ स्कुलमा भर्ना गरेँ। समय आफ्नै गतिमा चलिरहेको थियो। म कतार आएको पनि 2 वर्ष पुरा भइसकेको थियो र मैले भिसा थपेर 2 महिनाको बिदा लिएर नेपाल गएँ। छोरीहरूलाई मैले धेरै माया दिएँ। सबैजना अब त मेरो नजिक हुन थाले। हिजो मेरो दुःखमा आँखा तर्नेहरू पनि नजिक भएका थिए। कुनै बेला 100 रुपैयाँ माग्दाखेरि पनि मुटु छेड्ने वचन लगाउने बहिनीहरू आज म कमाउने भइसकेपछि मेरो बेस्ट दिज्यू भनेर भन्ने भएका थिए। यो सबै देखेर भोगेर मलाई एउटा कुरा चाहिँ राम्रोसँग थाहा भयो, यो दुनियाँमा छ नि पैसा नै ठुलो रहेछ। आमा बाबा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, साथीभाइ, यो सबै कुरा त नि पैसासँगै जोडिएको रहेछ। र कतारबाट 2 महिनाको बिदामा आएको थिएँ र छुट्टी सकिसकेपछि म फेरि कतार आएँ। अझै धेरै प्रगति गर्न बाँकी थियो। जग्गा जमिन जोड्न बाँकी छ, एउटा सानो घर बनाउन बाँकी छ, छोरीहरूलाई अझै राम्रोसँग पढाउन बाँकी छ। अझै धेरै त मलाई आधा रातमा पिटेर घरबाट निकाल्ने मेरो श्रीमानलाई केही गरेर देखाउनु छ र आफू र छोरीहरूको खुट्टा समातेर माफी माग्ने बनाउनु छ। त्यसैले मैले कतारमा एकदमै इमान्दारीका साथ र मेहनतका साथ काम गर्दै गएँ। सबै साथीहरू शुक्रबार बाहिर घुम्न जान्थे, म कोठामा नै बस्थेँ। कतै पार्ट टाइम काम पाए बरु काम गर्थेँ। मलाई धेरै पैसा कमाउनु थियो। धेरै जसो त म ओभरटाइम गर्थेँ पनि। छोरीहरूलाई टाढा भए पनि फोन गरेर सम्झाउने कोसिस गर्थेँ। राम्रोसँग पढेर ठुलो मान्छे भन्दा पनि असल मान्छे बन्नु है छोरीहरू। र समय आफ्नै गतिमा चलिरहेको थियो। यसै बीचमा आफू जन्मेको गाउँमा नै मैले एक रोपनी जग्गा पनि किनिसकेकी थिएँ। अब एउटा सानो घर बनाउन बाँकी थियो। सबै कुरा एकदमै सही हुँदै थियो। तर अभागी कर्म मेरो, जसलाई मैले दुःखमा साथ दिनुभएको भनेर सधैँ भगवानको रूपमा सोच्थेँ, उहाँले भनेको सबै कुरा मान्थेँ, उही मान्छे फेरि मेरो जिन्दगीमा राक्षस भएर आयो। मैले अगाडि नै भनेकी छु, मलाई कतार आउन मेरो एकजना भेनाजुले सहयोग गर्नुभएको हो भनेर। उहाँ मेरो कान्छी फुपूको ज्वाइँ अर्थात् मेरो भान्जी दिदीको श्रीमान साइनोले मेरो भिनाजु हुनुहुन्थ्यो।
मलाई थाहा थिएन उहाँले यति ठुलो स्वार्थ लिएर मलाई सहयोग गर्नुभएको रहेछ। ऋण त मैले तिरिसकेकी थिएँ ब्याजसहित, तर गुणको बदलामा आफ्नो जिन्दगी इज्जत नै दिनुपर्छ भनेर यदि मैले थाहा पाएको भए कसम मैले उहाँको सहयोग लिने थिइनँ होला। उहाँले मसँग बिहे गर, म तिमीलाई माया गर्छु, दिदी रोगी छ, घरबार त चलाउँछे, तर मेरो इच्छा चाहना पुरा गर्न सक्दिनँ। हो, एक दिन मेरो भेनाजुले यस्तै भन्नुभयो। मैले हुँदैन भेनाजु, म मेरो दिदीको खुसी खोज्न सक्दिनँ र आफ्नो दिदीको घरबार बिगार्न पनि सक्दिनँ र मुख्य कुरा अब म कोहीसँग बिहे पनि गर्दिनँ, मेरो छोरीहरू नै मेरो सबथोक हुन्, मैले उहाँलाई भने। तर उहाँ त मसँग जबरजस्ती पो गर्न थाल्नुभयो। तँलाई यहाँसम्म मैले ल्याएको हो, मैले गर्दा नै त कमाउने भएकी होस्, मैले गरेको गुणको बदलामा मलाई तँ चाहिन्छ, तँ मेरो हुनैपर्छ, नत्र भनेदेखि नि तँलाई म कतै पनि अनुहार देख्न नमिल्ने बनाइदिन्छु, तेरो बेइज्जत गरेर तँलाई बर्बाद बनाइदिन्छु। एक दिन होइन, दुई दिन होइन, मलाई सधैँ यस्तै नराम्रो कुरा गर्दै मानसिक टर्चर दिन थाल्नुभयो। र त्यसपछि मैले भेनाजुको सबै कुरा दिदीलाई भने र दिदीले भन्नुभयो, अबदेखि भेनाजुसँग कुरा नगर, सबै ठाउँमा ब्लक गरेर वास्ते नगरिकन बस, केटा मान्छेहरू यस्तै हुन्, छोरीहरूको राम्रो ख्याल गरेर बस, अबदेखि भेनाजुले जति फोन गरे पनि बोल्दै नबोल। अनि त्यसपछि मैले पनि दिदीको आदेशअनुसार भेनाजुसँग बोल्न छोडेँ। उहाँलाई फेसबुक, इमो, नम्बर सबै ठाउँमा ब्लक गरेर बसेँ। तर सोचेको जस्तो सजिलो कहाँ भएर, उहाँले त मेरो सबै आफन्त, इष्टमित्र, छरछिमेकी सबैसँग मेरो बारेमा चाहिने नचाहिने झुटो झुटो कुरा गर्दै मेरो बेइज्जत गर्दै पो हिँड्न थाल्नु भएछ। र फेसबुकबाट मेरो श्रीमानलाई साथी बनाएर मायाको त अर्कैसँग लभ परेको छ, बिहे गर्दैछ, मसँग पनि सुतेकी हो, अहिले चाहिँ हेर्नु मलाई धोका दिएर अर्कै केटोसँग लागेर मलाई ब्लक गरेकी छ, यस्तै यस्तै कुराहरू भनेछ। र यसै कुरालाई मौकाको फाइदा उठाएर मेरो श्रीमानले मसँग डिभोर्स माग्नुभयो। मैले घर छोडे पनि, उहाँले मलाई घरबाट निकाले पनि मैले उहाँबाहेक अरू कोहीसँग सम्बन्ध राखेकी थिइनँ। उहाँसँग डिभोर्स मैले चाहेकी पनि थिएन। तर आज भेनाजुले गर्दाखेरि मैले नचाहेरै पनि डिभोर्स गर्न बाध्य भएँ। मैले धेरै अनुरोध गरेँ, सबै कुरा झुटो हो, मैले कुनै पनि गल्ती गरेकी छैन, हजुर जति नै बिहे गर्नु, जेसुकै गर्नु, हामीलाई कमाएर पनि दिनु पर्दैन, मेरो छोरीहरूको बाबा हुनुहुन्छ हजुर, छोरीहरूलाई असर पर्छ, डिभोर्स नमाग्नुहोस् भन्दै म रोएँ। मेरो चाहना श्रीमानसँग डिभोर्स गरेर उहाँलाई सजिलै जान दिनु थिएन। मैले केही राम्रो गरेर उहाँलाई म र छोरीहरूसँग माफी मगाउनु थियो, तर सबै खत्तम भयो। आखिर 2074 सालमा हाम्रो डिभोर्स भयो। जसले गरेको सहयोगले मैले उसलाई भगवान ठाने, उसैले मेरो जिन्दगी फेरि बर्बाद बनाइदियो मेरो भेनाजुले। म अहिले पनि घृणा गर्छु उसलाई। आजसम्म पनि उसले कतै न कतैबाट मेरो फलो गरिरहेको हुन्छ। कोही मसँग राम्रो र मिठो बोल्छ, जो मेरो नजिक आएको हुन्छ, उसको इनबक्समा गएर मेरो बारेमा चाहिने नचाहिने कुरा गर्छ। सायद दुःखमा उसले गरेको सानो गुणको मूल्य जहिलेसम्म सकिँदैन तबसम्म यस्तै गर्छ होला। तर अब मलाई केही पनि फरक पर्दैन, बानी भइसकेको छ मलाई सहने। आजकल त उसले जे भने पनि मलाई चिन्ने र बुझ्नेहरूले विश्वास गर्नुहुन्न। हो, यसरी नै चलिरहेको छ मेरो जिन्दगीको यात्रा। कथा सुनिरहँदाखेरि झुटो पो हो कि भन्ने हजुरहरूलाई लागिरहेको होला, तर यो मेरो जिन्दगीको वास्तविक कहानी हो। मेरो दुई छोरीहरूको कसम खाएर भन्न सक्छु, यो मेरो मैले भोगेको जिन्दगीको 4 भागमा एक भाग मात्र मैले लेख्न सफल भएकी छु। सबै पीडा मैले यदि यहाँ लेखेको भए वाचन गर्ने र सुन्ने दुवैले सायद सुन्न पनि सक्नु हुँदैन होला। जे जस्तो भए पनि जिन्दगी हो, जिउनु पर्दो रहेछ।
म पनि जिन्दगीको यात्रामा आएका उकाली ओह्राली, ठुला ठुला दुःखका पहाड, काँडै काँडाले भरिएको कहाली लाग्दो बाटो, यी सबै कुराहरू पार गर्दै गर्दै अहिले यो कतारको मरुभूमिबाट यो कथा लेखिरहेकी छु। आफ्नो जिन्दगीको यो कहाली लाग्दो कथा लेख्दै गर्दा विगतलाई सम्झिएर धेरै रुँदै रुँदै भए पनि यो कथा लेखिरहेकी छु। अहिले मेरी छोरीहरू, ठुली छोरी कक्षा 10 र सानी छोरी कक्षा 9 मा पढ्दैछन्। समय र परिस्थितिले गर्दाखेरि छोरीहरूलाई स्कुल पठाउन पनि ढिलो भइसकेको थियो, तर पनि मेरी छोरीहरू राम्रोसँग पढिरहेका छन्। सानो छोरीको नर्सिङ पढेर नर्स बन्ने सपना छ भने ठुली छोरी बिजनेस पढेर केही गर्ने सपना बोकेकी छ। म टाढा भए पनि मैले मेरो छोरीहरूको हरेक इच्छा पुरा गरेकी छु। कुनै धनी पुँजीको छोराछोरी भन्दा पनि कम बनाएको छैन। बिचरा छोरी बनाएर घरभित्र मात्र पनि राखेकी छैन। परिआउँदा आफ्नो सुरक्षा आफै गर्न सक्ने बनाएकी छु। कम्फु करातेदेखि लिएर सही र गलतमा आवाज उठाउन सक्ने बनाएकी छु। आजकल कसैले छोरीहरूलाई तिमीहरूको बाबा कहाँ हुनुहुन्छ भनेर सोधे भनेदेखि उनीहरू भन्ने गर्छन्, हाम्रो बाबा छैन, मरिसक्यो। हाम्रो बाबा आमा जे भने पनि हाम्रो मम्मी मात्र हुनुहुन्छ, संसारकै बेस्ट मम्मी हुनुहुन्छ हाम्रो मम्मी हो, यस्तै भन्छन्। कुनै बेला मारेर बोरामा हालेर खाल्टोमा पुर्ने धम्की दिएको बाबालाई अहिले तिनै छोरीहरूले जिउँदै मारेका छन्। सायद समयको खेल भनेको यही त होला नि। र डिभोर्स भएको 4 वर्षपछि आजभन्दा 6 महिना अगाडि म नेपाल गएकी थिएँ। ऊ मसँग माफी माग्न आएको थियो। मिलेर बसौँ भन्दै थियो। छोरीहरू र तिमीलाई धेरै दुःख दिए, मबाट ठुलो गल्ती भएछ, मलाई माफ गर, अब म तिमीहरूसँग मिलेर बस्न चाहन्छु। जति बिहे गरे पनि सबैले छोडेर गए, मेरो कोही पनि छैनन्, अहिले म एकदमै एक्लो भएको छु। काली, अब हामी मिलेर बस्न हुँदैन, मिल्छ भने मलाई माफी देऊ न, छोरीहरू लिएर आऊ, सँगै बसौँ। ऊ यस्तै यस्तै भन्दै थियो। डिभोर्स भएको 4 वर्षपछि फेरि कुन स्वार्थ लिएर आएको छ, मैले बुझ्न सकिनँ। त्यसपछि मैले छोरीहरूलाई फोन गरेँ र फोन लाउड स्पिकरमा राखेँ अनि उसकै अगाडि सोधेँ, नानी, तिमीहरूको बाबा हामीसँग माफी माग्छु र मिलेर बस्छु भन्नुभएको छ, यहाँ बाटोमा मलाई भेटेर के चाहन्छौ तिमीहरू? यस्तो कुरा सुनिसकेपछि छोरीहरू एकदम रिसाउँदै भने, को बाबा मम्मी? हाम्रो कोही बाबा छैन, हाम्रो बाबा त हामी सानो हुँदा नै मर्नु भएको थियो अरे। हाम्रो लागि बाबा मम्मी सबै हजुर मात्र हो। जो पाए त्यही मान्छेसँग किन कुरा गर्नुहुन्छ क्या? हजुर खुरुक्क घर आउनुहोस् त प्लिज। आफ्नै छोरीहरूको मुखबाट यस्तो शब्द सुनिसकेपछि ऊ थचक्क भुइँमा बसेर मेरो खुट्टा समातेर मलाई माफ गर भनेर भनिरहेको थियो। म उसलाई त्यस्तै हालतमा छोडेर त्यहाँबाट हिँडेँ र अलिकति अगाडि आइसकेपछि उसको बहिनीलाई फोन लगाएँ अनि भने, हजुरको दाइ यहाँ पागल जस्तै कुरा गर्नुभएको छ, आएर लैजानु। त्यसपछि उताबाट आवाज आयो, सबै घरबारी जति बैङ्कमा राखेर खायो, पैसा भइन्जेलसम्म स्वास्नीको लाइन थियो, अहिले घर न घाटको भएको छ, त्यही भएर हजुरसँग माफीको नाटक गर्दैछ। जिन्दगीमा अगाडि बढ्नु भएको छ हजुर, अब पछाडि फर्केर नहेर्नु, छोरीहरूको राम्रो ख्याल गर्नु, त्यो पापीलाई माफ नदिनु। यस्तै यस्तै के के भन्दै हुनुहुन्थ्यो। मैले फोन काटेँ र मनमा नै भने, कुकुरको पुच्छर 12 वर्षसम्म ढुङ्ग्रोमा राखे पनि बाङ्गोको बाङ्गै हुन्छ। यही सोचेँ र घर आएँ। आज मेरो सबै सपना पुरा भएको छ। चितवनमा सानो 4 कोठाको घर किनेकी छु। माइती गाउँमा एक रोपनी जग्गा छ। छोरीहरू राम्रोसँग पढिरहेका छन्। उसलाई खुट्टा समातेर माफी मगाउने सपना पनि पुरा भएको छ। म अहिले पनि फेरि कतारमा नै छु। छोरीहरूलाई पढाउनको लागि अझै 2-4 वर्ष कतारमा दुःख गर्नु नै पर्छ र म गरी पनि रहेकी छु। र यसै बीचमा फेसबुक, मेसेन्जर, इमोबाट धेरैजना मेरो नजिक आउने कोसिस पनि गर्नुभएको थियो, तर मैले कसैलाई पनि वास्ता गरिनँ।
आफ्नो पीडा भुलाउन, आफ्नो अतीत भुलाउन म अनलाइन रोदी घरमा आउने गर्छु। सबैको अगाडि हाँस्छु, खुसी भए जस्तै गरेर बोल्छु, तर आफ्नो मनको पीडा त आफैसँग हुन्छ। हो, यही भने जस्तै मेरो पीडा मसँग नै छ। छोरीहरूको लागि मैले आफ्नो इच्छा, चाहना, हरेक मनको सपना सबैलाई मनको एउटा कुनामा थुनेर राखेकी थिएँ। 20 वर्षको त्यो बैसालु जवानी मैले सङ्घर्षको मैदानमा दुःख र पीडासँग लड्दा लड्दै बिताएँ। मेरो पनि रहर थियो होला आफ्नो श्रीमानको न्यानो र मायाले भरिएको अङ्गालोमा बाँधिएर रात बिताउने। मेरो पनि त रहर थियो होला आफ्नो श्रीमानको हात समाएर रमाइलो गर्दै हिँड्ने। मेरो पनि त रहर थियो होला श्रीमान कामबाट घरमा आउँदाखेरि मिठो मिठो खाना बनाएर ढोकामा प्रतीक्षा गर्दै बस्ने, कहिले मायाले घुर्की लगाउने, कहिले रिसाएको जस्तो गर्ने अनि श्रीमानले मायाले फकाएको हेर्ने। यो सबै मैले हिन्दी सिरियल र फिल्ममा मात्र देख्न पाएँ, भोग्न र महसुस गर्न कहिले पनि पाइनँ। मेरो जिन्दगीको यो वास्तविक कहानी यहाँ गुमनाम कथाहरूलाई पठाउनुको एउटै कारण छ। जिन्दगीमा जस्तो सुकै दुःख आपत परे पनि कहिले पनि हिम्मत नहार्नुहोला। म जस्तै धेरै दिदीबहिनीहरूमा मेरो यो कथाले केही न केही त पक्कै पनि हौसला मिल्ने नै छ। कसैले पनि कहिले गलत नसोच्नुहोला। जबसम्म हाम्रो मर्ने दिन आउँदैन नि, तबसम्म हामीलाई कालले पनि लाँदैन। र यसको उदाहरण म आफै हो जस्तो लाग्छ। जन्म र मृत्यु यो त हाम्रो हातमा छैन। न त हामी चाहेर जन्मेका हौँ, न त हामी चाहेर नै मर्न सक्छौँ। बस जिन्दगीको कथाले मागेको अभिनय गर्नुपर्ने रहेछ। म यही भन्न चाहन्छु। कथा जिन्दगीको यात्रा यहीँ सकिन्छ र यस कथाको लेखिकाको नाम मैले यहाँ भन्न नसके पनि उहाँलाई यस कथाको लागि धेरै धन्यवाद। फेरि पनि अर्को कथाको साथमा हामी छिट्टै भेट्नेछौँ। गुमनाम कथाहरू सुन्दै गर्नुहोस्, साथमा रहनुहोस्। नमस्कार।